गुड मर्निङ भोजपुर होइन, गुड मर्निङ भोजपुर होइन। हाम्रो भ्लग आजको फेरि सुरु भइगयो। अब टक्सार विभागको नजिक नजिकै टक्सारेमा हामी चाहिँ भोजपुरमा छौँ।
टक्सार विभाग
आजको हाम्रो यो बिहानी अहिले होटल हामी यो बसेको ठाउँबाटको यो भ्यू एकदमै मनोरम दृश्य, गाउँ पहाडको बजार है। भोजपुर चाहिँ म पनि पहिलोचोटि आएको, एकदमै राम्रो रहेछ पहाडको बजार। लगभग लगभग 2200 मिटरको हाइटमा रहेछ यो। हामी चाहिँ निस्किने क्रममा छौँ, त्यही भएर यो बाहिरको भ्यू पनि एकपल्ट क्याप्चर गरेर तपाईँहरूलाई पनि देखाइहाल्ने। रहर जागिहाल्यो। यताबाट चाहिँ यो मध्य पहाडी लोकमार्ग चाहिँ अगाडिबाट छक्क जाँदै उता हामी अब धरान निस्किन्छौँ। हाम्रो भिडियो हेर्दै गर्नु होला है त। Good morning Bhojpur.
Good morning, Bhojpur.
Yes, now going out.
टक्सार त अझै उता कता रहेछ नि त मेन।
के चाहिँ बजार टक्सार विभाग यतापट्टिको होइन यो, पहिले ढकी बनाउने।
High Street in there.
हामी चाहिँ यहाँबाट निस्किन लाग्दैछौँ। अब भोजपुर पनि हामी तपाईँहरूलाई घुमाउने छौँ है। भोजपुर पनि घुमाउने छौँ हामी तपाईँहरूलाई। हामी चाहिँ बेलुका राति आइपुगेको थियो। यो हामी बसेको hotel, hotel Chandrama and guest house. हामी चाहिँ यहाँ छौँ गाइज भोजपुरमा होइन। टक्क लगाएर हाम्रो गाडी अब लागिसक्यो। भोजपुरको भ्यू पनि भयो। भाइ कहाँ हिँडेको कट्टु तान्दै? हामी आएको हिजोको बाटो मध्य पहाडी लोकमार्ग। अब हामी जाँदैछौँ यता मध्य पहाडी लोकमार्गै हुँदै हाम्रो टार्गेट धरान निस्किने हो। अब हेर्दै खेल्दै डुब्दै जाउँ, कता कता पुगिन्छ होइन।
It's not me. It's brother. See, brother.
यो चाहिँ भोजपुर है, भोजपुर
Yeah, I told you.
पहाडी लोकमार्ग भोजपुर खण्डमा छौँ अहिले।
म त आइपुगेकै छुइनँ नि, भरे बेलुका मात्रै आइपुग्छु।
हाम्रो गाडी एकदम निरन्तर गइरहेछ लेघुवाघाट टार्गेट गरेर। अझै 55 किलोमिटर जति रहेछ यहाँबाट। यहाँ राम्रो राम्रो बाटोहरू हेर्दै, गाउँ बेसीहरू हेर्दै, पहाडी इलाका हरियाली होइन, अर्कै छ आनन्द। यो चखेवासम्म यो मध्य पहाडी लोकमार्ग चाहिँ एकदम राम्रो रहेछ। बिचमा खोटाङ र उसको बिचमा चाहिँ अलिकति 10-15 किलोमिटर जति चाहिँ फेरि ट्र्याक्टर र गाडी सँगसँगै लिएर हिँड्नुपर्ने रहेछ।
ल म त्यो भाइलाई भन्छु।
तर एकदमै आनन्द आउने चखेवाभन्दा यताको बाटो चाहिँ अहिलेसम्म एकदम मजा आयो हामीलाई। हाम्रो टोलीहरू एकदम लगातार गइरहेका छौँ।
अन्त
साइली के हो, हात लपक नपार्ने?
भिडियोमा नि राम्रो निक्लिने।
साइला काका उता फोनमा व्यस्त। साइला काका हौ, why this कोला फेरि।
ल निस्कोला फेरि।
लम्किँदै हेर्ने।
देखो इन आँखों में ये सूरत है किसकी, हो एक नजर तो देखो कम से कम। आखिर है हमारा कौन, हमको तो तुमसे ए कान्छी, अरे हे कान्छी प्यार।
हाम्रो यात्रा एकदम जारी छ। गाउँ के हो पनि विद्यार्थी भाइहरू पनि हिँड्दैछन् यहाँतिर। तेर्सो गएको गइ छौँ सामसुवाङ।
स्यामशिला है।
यहाँ चाहिँ अलिकति सानो गाउँ पनि भेट्यौँ हामीले। कुहिरो लागेर छपक्कै छोपिसक्यो। निकै हाइटमा छौँ हामी, लगभग लगभग 2300 मिटरको हाइटमा। श्यामशिला रहेछ। श्यामशिला, श्यामशिला अरे यो ठाउँको नाम।
कागशिला श्यामशिला
रुखहरू राम्रै किनारमा रोपिदिने राम्रो योजना रहेछ यहाँ चाहिँ। के को रुख रोपेको होइन, सबै जाली लगाइरहेछ। निरन्तर गइरहेका छौँ, हाम्रो यात्रा जारी छ होइन। काका के भन्छ?
ए बाउलाई,
ए बाउलाई हल्ला नगर्न हौ बाउलाई।
ए बाउलाई, के भा बाउलाई?
कसैलाई चिन्दिनँ अरे के त्यो परेन? खान्से बाउलाई, मन्दिर बाउलाई।
मन्दिर बाउलाई।
हजुरआमा।
हजुरआमा के त
मन्दिरा बाउलाई।
Where is your हजुरबा? ए हजुरबा
कता स्कुल पनि छ जस्तो, साना साना भाइ बहिनीहरू स्कुल जाँदैछन्।
जाँदैछ।
ए प्रहरी कार्यालय रहेछ यहाँ माथि।
ए होइन
के डाँडा अरे यो?
के अरे भन्नु
तिवारी भन्ज्याङ आइपुग्नु लागेको हामी। झन्डी डाँडा? ए अहिले भेट्छस्। भोला किन्नुपर्छ हौ काका।
Where are their school now?
There is Bhola.
Bhole Baba. You see? छैन
Bhola.
Tiwari भन्ज्याङ हो यो चाहिँ।
भोला किन्ने ल।
कुलुङ यातायात कुनै के के रहेछ त, खाजासाजा पाउने ठाउँ यसो उसो, तातो चिसो होइन।
यताबाट
भोला चाहिँ किन्नु नि, अब तल लेकमा झरिहाल्छ।
लेगो झरिहाल्छ खड्का दुध डेरी अरे।
किन्ने
भोलेहरू छ, भोलेहरू सब भोलेहरू यो गाडीमा।
We will eat hot noodles.
ल तिवारी भन्ज्याङ अरे। काका के लिएर आउने?
भाउजू भोले भोला खान आँट्यो।
रातो भाले हेर्नु न कस्तो दामी रहेछ यो, हो नि त कडकनाथ भन्छ नि।
कडकनाथ
Cappuccino.
Cappuccino. You have to go Dharan at least.
Roti.
Yeah, Daran, Daran, there's so many roti.
Daran, Daran.
टाढो सुसुमन्ते टार।
So now we are in another town.
यहाँको ताजा जानकारी यस्तो छ है सोसेटारको।
Sitar, not
अलिक गाडी ओह्रालो ओह्रालो झर्न थाल्यो। अब हामी छिटै नै लेगुवा पुग्नेछौँ। लेघुवाघाट भन्छ होइन? कुन कुन नदी तर्छौँ हामी त्यहाँ?
अरू
अरुण होइन? लेगुवामा अरुण तर्छौँ। मूल घाटमा चाहिँ
तमर
तमोर, त्यो पनि तर्छौँ होइन आज हामी। लेघुवाघाट 35 किलोमिटर छ अझै, 35 किलोमिटर छ यहाँबाट सोसेटारबाट चाहिँ। आरम्भ क्या पौवाडामा
साइनहरू नकराउने साइनहरू।
भमिट भन्छ नि, भमिट
गाउँपालिका भ्रमण गर्नुभएको हो।
पौवा
वाक्का वाक्का भन्छ नि, वाक्का वाक्का वाक्का।
पौवाडुङमा अरे, पौवाडुङमा यहाँबाट चाहिँ हामी सीमा समाप्त भयो। अब यहाँभन्दा अगाडि चाहिँ के हो थाहा छैन।
पौवा भन्ज्याङ छ हौ।
पौवा भन्ज्याङ चाहिँ होइन ल, पौवाडुङमा के के थियो।
पौवा डुङमा चाहिँ आउनु त
हामी प्याउली आइपुग्यौँ है गाइज, प्याउली। यो चाहिँ लेगुवाभन्दा अझ माथिको गाउँ, सानो गाउँ रहेछ। गाउँभन्दा यहाँको बजार होला यो। अलिक मानिसहरूको पनि चहल पहल देखेँ, दुई चार घरहरू पनि देखिए यता। ठाउँको नाम पनि प्याउली रहेछ, प्याउली भन्छ नि।
खालाको काम गरेर
प्याउली प्याउली
औ प्याउलीहरू देख्नु
एउटा प्याउली त यता घुम्दैछ फेरि।
प्याउली देख्यो नि, हाँसेर हिँडेको
दाँत नि दाँत
मुस्कुरायो नि त हौ।
मुस्कान दिइहाल्यो त नि प्याउलीले।
आयो
ए मारा मुस्कान
एबीहरू।
ओ
जाउँ जाउँ जाउँ,
प्याउलीहरू त यस्तो हुँदो रहेछ नि त।
प्याउली हो त। या घरै लेघुवाघाट भोजपुर।
याको
याकु
भ्याकु थौँ
देख्नुभयो साइनबोर्डमा?
के
कुहिरो त आइगयो त फेरि। अनि अल्टिच्युड चाहिँ घटिरहेको छ, कुहिरो त अनि घट्दैन।
भ्याकु भन्छ नि, भ्याकु
1913 मिटरमा छौँ अहिले हामी। प्याउली चाहिँ 1913 मिटरमा रहेछ है। तपाईँहरूको जानकारीको लागि यो मध्य पहाडी लोकमार्ग चिवा भन्ज्याङ, चिवा भन्ज्याङ जाने बाटो है यो चिवा भन्ज्याङ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी को प्रधान कार्यालय रहेछ त्यहाँ।
अरुण गाउँपालिका अरे। हो, प्याउली चाहिँ अरुण गाउँपालिका अन्तर्गत पर्दो रहेछ।
परेन।
हो, अगाडि केही देखिन छोडियो,
ए तेरो खुट्टा, तेरो चारवटा खुट्टा नि अलिक पोलेर म
ताको खुट्टा जान्छ ए।
मिसाउँछु है होइन।
हल्लिँदैन।
चाहिँ आया मेरे दोस्त भन्दैछ त नि होइन। हामी चाहिँ लेगुवा लगभग अब 20-22 किलोमिटर जति बाँकी छ, गइरहेका छौँ निरन्तर यो मध्य पहाडी लोकमार्ग। रमाइला दृश्यहरू, डाँडाकाँडा, घुमाउरा बाटा, कोही ठाउँमा सिधै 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 कुहिरोभित्र सट्ट पसिन्छ। मौसम चाहिँ एकदमै राम्रो, आनन्द, न एसी चलाउनु पर्ने न के है, साह्रै रमाइलो। यतै बस्नेलाई त दुःख होला है काका, हामीलाई चाहिँ रमाइलो भएको छ। अब गाडी पनि धेरै नकुद्ने, बाटो पनि फ्री, सल ल ल ल ल ल गएको छ गएको छ गएको छ गएको छ। जङ्गल पहाड, फलिटार के फालिटार, यहाँ फाली बनाउँछ क्या काका?
खलिटा उँधो जाने पुराना गाउँ अरे।
फालिटार गोलिया कति निकालेछन् हेर्नु त लु। उत्तिस र मलाई त त्यहाँ सकेछन् नि त।
मङ्ने चाहिँ त कति रहेछ नि।
बाख्रा चाहिँ यता पाल्दैनन् क्या हो? ओदाने ओदाने भन्छ नि।
जाने जस्तो चाहिँ नहुन भन्छ नि।
हर्न बजाउनु भनेको।
म जाने जस्तो छ नि त यहाँ।
कस्तो छ रहेछ नि त नि, ओदाने नै रहेछ नि त ठाउँ पनि, पुरै ओदाने नै रहेछ नि त,
ए भनेर आएको आएकै
होइन त।
हिजै भन्नुपर्छ
फेरि हुस्से आइगयो, हुरुरुरुरु आइगयो हुस्से,
भन्नु त।
टुइक्क टुइक्क टुइक्क।
यस्तो दिनु पऱ्यो नि त त्यो बाटोमा चाहिँ खोइ पर अस्ति आएको बाटो
खोइ छैन त, केही छैन, छेउभित्र केही छैन। सल्लाहघारीको बाटो ओह्रालो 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 आयो है। हामी लेघुवाघाट झर्ने क्रममा छौँ। यो
खाद्यान्न बोकेर गाडीहरू पनि आउँदैन कि यो।
आउँदैन खै कुनै गाडीहरू, त्यसै ट्रकहरू त पास भएकै देखेको छैन है। भर्लाबोट भन्ने ठाउँमा आइपुगेका छौँ अहिले चाहिँ। सानो गाउँ रहेछ यो भर्लाबोट। मकै पाकेकै छैन यता, बल्ल अलिअलि पाक्दैछन्। अरुण होटल भन्ने यहाँ चाहिँ होटल पनि रहेछ एउटा है, कमसेकम एउटा होटल पनि रहेछ यहाँ चाहिँ। लेघुवाघाटमा गएर हामीले अरुण नदी तर्नेछौँ। हामी खाना पनि त्यहीँ खानेछौँ, सायद बेला भयो लगभग। त्यही भएर हामी ओह्रालो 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 गएको गइछौँ। भर्लाबोट कटिसक्यौँ हामी। दियाले सल्लाह भन्छ नि यसलाई, दियाले सल्लाह, खोटो बाल्ने सल्लाह होइन यो। काका सुते क्या हो? ए जराटार आइपुग्नलाई अब लगभग 2 किलोमिटर जति बाँकी छ। हामी चाहिँ पद्दु काका हो, के छ हौ? नमस्ते भोजपुर। गइरहेको छौँ हामी सानो न न न न न न न लेघुवाघाट पुग्नलाई अब लगभग 10-12 किलोमिटर बाँकी छ होला। जराटार आइपुग्न आँट्यो। यो सल्लाहघारी, यो मकैबारी होइन, रुद्राक्षको त कुरै नगरौँ। यहाँ कस्तो दामी दामी बोटहरू देख्यो, हामी करोडको पनि डिल गर्न सक्छौँ है। रुद्राक्षको बोट देख्दाखेरि चाहिँ त्यस्तो दामी दामी रुद्राक्ष के। धनकुटा 47 किलोमिटर रहेछ यहाँबाट अझै भन्ने हामीलाई लागिरहेको छ। काका झ्यालमा बसेर चाहिँ दिइरहनु भएको छ। यता हाम्रो सरहरूको फेरि यस्तो चलिरहेको छ उहाँ। कोही सुते होलान् होइन, निदाए सुतिसके? सेरली स्लिपिङ या यस। जराटार आइपुग्यो टक्क लाएर। यहाँनिर चाहिँ अलिअलि सानो सानो गाउँ देखियो है, अलिक बसेको सम्म जग्गा पनि रहेछ। पहिलोचोटि आएको म चाहिँ यो रुटमै नै, सबै कुरा नयाँ मेरो लागि चाहिँ।
Walk in
सुरक्षा चाहिँ ऊ दाना हेर्नु, दान रुद्राक्ष
यो ठाउँ किन ल्याएको यत्रो
गेट पनि बनाएको रहेछ।
चोराइ
अरुण गाउँपालिका
जराटार अरुण गाउँपालिका। यहाँ चाहिँ जराय खोप आउँदो रहेछ है क्या हो, यहाँको साइन एकदम सिग्नेचरै रहेछ जराय।
प्लिज रोक्नुहोस्।
रोक्नुहोस्, चेक जाँच छ अगाडि, उसले कुरा मिलाउँदैछ नि त। जराटार क्रस गरियो है ल, झरेको झरेछ गाडी त ओह्रालो। पारी पारीको गाउँहरू पनि अलिअलि देखिन थाल्यो अहिले चाहिँ, कुहिरो अलिक हटेर त्यस्तो क्लियर चाहिँ छैन, तर पनि यात्रा गर्न चाहिँ एकदम रमाइलो रुट रहेछ यो।
त्यति कुरा चाहिँ हामीलाई मन पर्यो होइन काका? तपाईँलाई पनि मन पर्यो नि यो रुट?
राम्रो।
यो हुस्सु लाग्यो कि
उसो त हो नि त्यो। हामी चाहिँ जराई टारबाट अलिकति तल झरेको छौँ हामी।
यहाँ पनि आएको रहेछ नि ट्र्याक 8586 त्यो बोर्डमा हेर्नु, ट्र्याक 8586।
ट्रेक 8856 8586। ए त्यो तिनीहरूले गरेको। यहाँबाट देखिने दृश्य चाहिँ एकदम दामी छ, रमाइलो। यो पानी यसरी लिफ्टिङ गरेको रहेछ पुरै। अरुण नदीको पानी चाहिँ यो जराई टारमा यसरी लिफ्टिङ गरेको रहेछ। तपाईँले पाइप देख्नुहुन्छ यो जङ्गलको पर पुरै लिफ्टिङ दिएको रहेछ। किनभने यो त डाँडामा केही रहन्छ नि त, फेरि पानी नहुनु भने त्यहाँ त अनि सम्भवै छैन केही।
हो मौसम है प्यारा, रंग लाया बाहर का, तुझ पे तो दिल में हारा, क्या करूं मैं प्यार का। तेरे नैनों में कुछ तो बात है, जो दिल से दिल को मिला दे रात है।
माझीटार,
माझीटार
माझी निकालिहाल्छ नि माझीले माछा त।
माझीटार आइपुग्यो है माझीटार।
खेतीमुनि पनि छ नि माझीटार।
अब अरुण नदीको माछा पाइन्छ कि पाइँदैन यतिखेर, बर्खाको बेला छ। पाए त अरुणमा लेघुवाघाटमा टक्क अरुणको माछा पनि खाएर जानुहुन्थ्यो।
सुरु हुन गएको
2 किलोमिटरमा के रहेछ दाजु यो?
फास्ट चार्जिङ सिजी मोटर्स।
फास्ट चार्जिङ गरे सिजीको।
अघि
Okay.
यहाँ त भर्खर दाइँ गर्दैछन् क्या हो,
पेन्ट गरेको रहेछ
रुखलाई सोकाल लगाइदिएको नि,
ऊ त हान्ने
औल आयो नि त, औलले
पुरै औल नि गर्मीले यहाँ खलखली भइसक्यो नि। आमा औलको त नकुरा गरौँ न।
लेघुवाघाट भन्छ नि, सडक खण्ड, लेघुवाघाट सडक खण्ड।
अरुण नदी तल देखिँदैछ अलिअलि, पारीका गाउँहरू। हामी यता माथिबाट आएको डाँडै डाँडा। अरुण भन्छ नि अरुण। ल लेगुवाको पुल पनि देखियो यहाँबाट। यो पनि निकै ठुलो छ हो अरुण नदी पनि।
कोसीकै सबभन्दा ठुलो
हामी चाहिँ अरुण नदी तर्दैछौँ है, पुलको नजिकै आइसक्यौँ।
तिनवटा चारवटा गाडी एकै तालमा तार्ने।
यो अरुणको पुल, लेघुवाघाट, जिल्ला प्रहरी कार्यालय भोजपुर रहेछ। देख्नुभयो होला यो अरुणको लेघुवाघाटको यो आधुनिक पुल। अरुण नदी यसरी बगिरहेछ निरन्तर। लेघुवाघाटमा हामी आइसकेको छौँ, लेघुवाघाट बजार। यहाँबाट चाहिँ शङ्खसभा जिल्ला जाने बाटो यता पछाडिबाट उतातिर हो, माथितिर हो, लेघुवाघाटको पुलैको छेउबाट हो भने यतातिर चाहिँ धरान धनकुटा जाने बाटो यो। हामी यही बाटो जानेछौँ। गर्मी निकै हुने रहेछ यहाँ चाहिँ। हामी चाहिँ लेघुवाघाटमा आइपुगेका छौँ। हामी खाना खाने क्रममा। Shelly, what you having?
I have mutton.
Mutton. Yeah, Leguwaghat, Leguwaghat Arun तरेर यता खानाको तयारी हुँदैछ। हाम्रो बन्धुहरूकै होटल रहेछ यहाँ फेरि ट्याक्क। ल
जहीँ गए
जहीँ गएको अटुवाल यसपालि त घाट खालि कम त भेटेको छैन। लेघुवाघाटमा खानासाना खाएर हामी चाहिँ एकछिन यो ब्रिजतिर, ब्रिज भएकोतिर लेघुवाघाटको पुल, यो अरुण नदीको पुललाई अलि नजिकबाट हेर्नलाई जाँदैछौँ। यो चाहिँ लेघुवाघाट बजार।
यहाँबाट चाहिँ सङ्खुवासभा जाने बाटो अनि मध्यपहाडी लोकमार्गको यता माथि भोजपुरको अरू ठाउँहरू जाने बाटो, अनि यता हामी यता चाहिँ धरान जाने बाटो। Shirley going Dharan highway.
We're going to the riverside.
यता भोजपुर भयो पारी, यता खाँदबारी सङ्खुवासभाको यो कार जाँदै गरेको लेघुवाघाटमा हामी छौँ अहिले ठ्याक्कै। यता धरानतिरबाट आउने यो कोशी हाइवे। यो चाहिँ लेघुवाघाट अरुण नदीको पुल। हामी खानासाना खाएर यसो माथि आएको हेर्नलाई होइन। एकदम अरुण नदी चाहिँ सप्तकोशी नदीको सबैभन्दा ठुलो शाखा हो यो। हामीले तलबाट चताराबाट सप्तकोशीलाई क्रस गरेर हामी कोशी प्रदेश एक चक्कर लगाएर ओखलढुङ्गा, खोटाङ, भोजपुर हुँदै क्रस गर्दाखेरि हामीले दुधकोशी र अनि सुनकोशी पनि हामीले क्रस गरेका थियौँ भने अहिले माथिबाट फेरि हामीले अरुणलाई तर्दैछौँ। अब अरुण पछाडि फेरि तमौर आउनेछ, तमौर पनि हामीले क्रस गरेर जानेछौँ। एकदमै स्टिल ब्रिज रहेछ यो, एकदम मजबुत तरिकाले बनाएको। पहिले यो ठाउँमा पुल नहुँदाखेरि चाहिँ यहाँ फेरीबाट चाहिँ वारिपारी बसहरूलाई, गाडीहरूलाई चाहिँ मान्छेहरूलाई पनि लाने ल्याउने गरिन्थ्यो। अरे अब म चाहिँ त्यो बेला आइपुगेको थिइनँ, अहिले आउने अवसर जुऱ्यो। म आइपुग्दासम्म अरुण नदीले पक्की पुल पाइसकेको रहेछ। पानीको मात्रा हेर्नु कति छ यहाँ। यो चाहिँ सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी हो।
हो मौसम है प्यारा, रंग लाया बाहर का, तुझ पे तो दिल में हारा, क्या करूं मैं प्यार